संवादमा केही समय यता धर्मको बारेमा एक खालको विवाद संवाद हुँदै आइरहेको छ। आज विशेष पर्व परेको कारणले गर्दाखेरि यो संवाद हामी जोड्दैछौँ। यसलाई काङ्ग्रेसले कसरी हेरेको छ? आज देशमा लोकतन्त्र छ, धर्म निरपेक्षता पनि छ, एकले अर्को धर्मलाई सम्मान पनि गर्नुपर्छ। र जुन खालको केही समय अगाडिदेखि, केही समयदेखि धर्मको बारेमा बहस चर्चा भइरहेको छ, कसरी काङ्ग्रेसले हेरेको छ, आज हामी यो पाटोमा संवाद गर्छौँ। अनि विभिन्न प्रकरणहरू पनि छन्। अहिले देशमा एकपछि अर्को प्रकरणहरू बाहिरिँदैछ, बाहिर आउँदैछ। सुन प्रकरणमा लामै विवाद भएपछि पूर्व सभामुख महराका छोरा कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन्। त्यसैगरी टिकापुर घटना पनि बाहिरिएको छ। टिकापुर घटनामा चाहिँ नि नेपाली काङ्ग्रेसका नेताहरूको नाम जोडिएको छ। अब अनुसन्धान कसरी हुन्छ, कसरी हेरेको छ काङ्ग्रेसले, काङ्ग्रेसका नेताहरूले, हामी आज यो पाटोमा संवाद बहस गर्नेछौँ र समसामयिक विषयमा संवाद गर्नेछौँ। यी प्रकरणमा काङ्ग्रेसको दायित्व कसरी अगाडि बढ्छ लगायत देशमा जुन खालको संवादले प्राथमिकता पाएको छ, अब देशमा हिन्दू धर्म आउनुपर्छ भन्ने खालको बहस पनि चलिरहेको छ। यी केही पाठहरूमा संवाद अनि बहस गर्छौँ। भने आजको कार्यक्रम समारोह सन्दर्भमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता रामसिंह रावललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। आज जनै पूर्णिमा पर्व,
हजुर,
सनातन धर्म मान्ने नेपालीहरूको चाहिँ नि आज ठुलो पर्व जनै पूर्णिमा, राखी बाँध्ने दिन, ऋषि तर्पणी लगायत आज रक्षाबन्धन पनि। यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट संवाद सुरुवात गरौँ।
म पहिलो कुरा यो रक्षाबन्धन विशेषतः जनै पूर्णिमा, जसलाई हामी ऋषि तर्पण पनि भन्छौँ, यो हाम्रो परम्परादेखि मतलब हिन्दूहरूले मान्दै आएको एउटा महत्त्वपूर्ण चाडका रूपमा छ। यो चाडको समयलाई मैले जोडेँ। हामी सबै हिन्दूहरू विशेषतः नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो रक्षाबन्धनले विशेषतः जनै पूर्णिमाले सबैको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सबैको स्वास्थ्य लाभको कामना पनि गर्दछु। विशेषतः यो जनै पूर्णिमा विशेषतः रक्षाबन्धनले एउटा चाहिँ नेपालीहरूको आपसी भाइचारामा बडो महत्त्वपूर्ण चाहिँ एउटा बन्धनका रूपमा र नटुट्ने किसिमले चाहिँ बन्धनका रूपमा हामी लिने गर्छौँ भने अर्को दाजुभाइ अनि घर परिवार र नजिकका नातेदारहरू समेतलाई पनि एउटा बडो चाहिँ रक्षाबन्धनका हिसाबले अनि एउटै चाहिँ उसमा आत्मामा बाँध्ने कुराहरू हाम्रो पुरोहितहरूले पनि रक्षा बाँधेर गर्नुहुन्छ, मन्त्र चाहिँ उच्चारण गर्नुहुन्छ। विशेष त चाहिँ आफ्नो चाहिँ जुन यो परम्परा हो त्यो परम्पराका आधारमा अहिले हाम्रो देशभरि जुन ढङ्गले हामी मान्छौँ यो विदेशमा पनि मान्छन् जनै पूर्णिमा विशेष त यो ऋषि तर्पणको
सनातन धर्म मान्नेहरूले चाहिँ अवलम्बन गर्छन्,
अनि यसलाई चाहिँ अवलम्बन पनि गर्छन्। यो संस्कारका रूपमा हामीले पहिलेदेखि परम्परागत संस्कारका रूपमा यो जीवन्तसम्म रहन्छ।
तर आम नेपालीहरूको जो चाहिँ नि हिन्दू धर्मावलम्बीहरू छन्, सनातन धर्मावलम्बीहरू छन्, उहाँहरूको तपाईँहरूमाथि आक्षेप छ। काङ्ग्रेस लगायत केही नेताहरूले, पार्टीका नेताहरूले भोटको लागि धर्ममाथि प्रहार गरे भन्ने उहाँहरूको आरोप छ। तपाईँले कसरी हेर्नु भएको छ?
यो धर्म भन्ने कुरा विशेष त अन्तरात्माले एउटा स्वीकार्ने कुरा हो। विशेष त धर्मलाई कसैले बाध्यात्मक हिसाबले चाहिँ अनि कर गर्ने हिसाबले यसलाई चाहिँ लिनुहुन्न हामीले। विशेष त धर्म भनेको के हो भने उसको आत्माले स्वीकारेको र उसको आत्माले असल कुरालाई चिताएको रूपमा हामीले बुझ्नुपर्छ। विशेष त हामी हिन्दूहरू विशेष त जो हामी अब देवीदेवताका पूजा गर्छौँ, पूजा त सबैले गर्छन्, तर हामी विशेष त देवीदेवताको पूजा गर्ने हिन्दू धर्म अवलम्बीहरूले जुन ढङ्गले चाहिँ हामी यो आस्थाका रूपमा हिजोदेखि आएको छ, तर अर्को धर्मलाई हिन्दू धर्मले हस्तक्षेप गर्दैन तपाईँको। र अर्को चाहिँ कुनै पनि सम्प्रदाय जुन एउटा सम्प्रदायले मानेको परम्परालाई नेपाली कङ्ग्रेस विशेष त चाहिँ नेपाल अनि त्यसपछि हामी चाहिँ हिन्दू धर्मावलम्बीहरूले त्यसलाई स्वीकार्नुपर्छ। किनभने सबैको एकअर्काप्रतिको आस्थालाई हामीले काहीँ कतै पनि त्यसमा चाहिँ ठेस लाग्न दिनु हुँदैन। आफ्नो चाहिँ धर्म मान्ने एउटा सार्वभौम अधिकार सबैलाई मानव अधिकार, विशेष त मानव जो छ त्यसको नैसर्गिक अधिकार हो। म यो धर्म मान्छु, म यो धर्ममा चाहिँ मेरो आस्था हो, म चाहिँ यो धर्मका आधारमा पूजाआजा गर्छु भन्ने उसको नैसर्गिक अधिकारलाई कसैको धर्मले एकअर्काप्रति हस्तक्षेप गर्न हुँदैन। मलाई लाग्छ हिन्दू धर्म अवलम्बीहरूले, विशेष त हामीले पनि अर्को धर्मका अनि कुनै पनि सम्प्रदायहरूलाई अनुयायीहरूलाई हस्तक्षेप गर्नु हुँदैन, गरेको पनि छैन।
त्यसो तपाईँहरूमाथि किन आरोप लाग्छ त?
यो आरोप लाग्ने
2062-63मा जुन खालको आन्दोलन भयो त्यो आन्दोलनले गणतन्त्र मागे पनि धर्मनिरपेक्षता मागेको थिएन, आम जनताको भावनालाई बुझ्न सकेन, बहुसङ्ख्यक सनातन धर्म अवलम्ब गर्ने मान्छेहरूको चाहिँ भावनालाई माथि चोट पुर्यायो, उहाँहरूको भावनाको चाहिँ सम्मान गर्न सकेन। तपाईँहरूमाथि आरोप छैन अहिले पनि?
यो कसैले व्यक्तिले के कुराहरू उठाएकोलाई विशेष त हिन्दू धर्मावलम्बीहरूलाई र हिन्दू धर्म मान्छेहरूलाई त्यो एउटा खालको अर्को धर्मले आक्षेप लाउने कुराहरूमा मलाई लाग्छ त्यो त्यति औचित पनि छैन। त्यो चाहिँ एउटा चाहिँ मानवीय दृष्टिकोणले पनि त्यसलाई चाहिँ औचित्यका रूपमा साबित गर्नु हुँदैन र मान्नु पनि हुँदैन।
होइन, तपाईँहरूले न्याय गर्न सक्नु भएन, संविधानमा चाहिँ निरपेक्षता बनाउनु भयो भन्ने तपाईँहरूमाथि आरोप हो नि त।
यो अब नेपालको संविधान 2072मा धर्मनिरपेक्षताको कुरा के हो भने धर्मनिरपेक्षताको खास अर्थ भनेको धर्ममा कसैलाई पनि बानी नराख्ने, उसले धर्म मान्न सक्ने। धर्मनिरपेक्षताको अर्थ यही धर्म मान्नुपर्छ, अर्थात् हिन्दू धर्म मान्नुपर्छ, नेपाल हिन्दू राष्ट्र हो भनेर कसैलाई पनि करकाप गरेर त्योभित्र राख्न चाहिन, एउटा मानवीय नाताले पनि सकिन्न, मान्छेलाई कर गर्न पनि हुन्न भनेर अनि संविधानमा धर्मनिरपेक्षता कुराहरू आएको हो, जसले आफ्नो धर्मलाई उसले स्वतः मानोस्, आफ्नो रीतिरिवाज चलन परम्परा अनि पहिलेदेखि मान्दै आएको चाहिँ एउटा धर्म छ, उसले स्वतः आफ्नो मानोस् र कसैको करकापमा एक धर्मप्रति अर्को धर्मको मानले हस्तक्षेप पनि नगरोस् अनि बाध्यता पनि नगरोस् अनि मान्नुपर्छ भन्ने कुरा छैन। जस्तो हिन्दू धर्म मान्ने हामीले कसैलाई चाहिँ ल यो धर्म चाहिँ मान्नुपर्छ, हाम्रो हिन्दू धर्म नै मान्नुपर्छ भनेर हामीले करकाप गर्नु हुँदैन। त्यसैले पनि
त्यो भएको छैन, भएको छ भन्ने कुरा आएको छ नि त अहिले त।
अनि यो कुरा छैन अब आरोप लाउनका लागि आरोप लाउने कुरा एउटा हो, तर मलाई लाग्छ हिन्दू धर्मवालीले अर्थात् हिन्दू धर्म मान्ने मान्छेले र अरू धर्म नमान, अरू धर्म चाहिँ लाई चाहिँ तपाईँको के भनेपछि जो एउटा बन्धनकारीमा बसेर अनि हिन्दू धर्मलाई स्वीकार गर भन्ने खालको मलाई लाग्छ यस्तो अभिव्यक्तिहरू न कसै हिन्दू धर्म मान्ने ब्राह्मणबाट आएको होला, न अरू अनुयायीबाट आएको होला, न हामीबाट छ, त्यस्तो चाहिँ छैन। पहिलो अर्को कुरा के हो भन्नुहुन्छ भने जुन अहिले आक्षेप लाउने कुराहरू छ यो के हो भन्दाखेरि कम्तीमा एउटा राष्ट्रले स्वीकारिसकेपछि राष्ट्र भनेको साझा हो अनि राष्ट्रमा बस्ने सबै चाहिँ सार्वभौम हुनै हुन्, तर सार्वभौम जनताले पनि त्योभन्दा माथि चाहिँ मेरो राष्ट्र पनि छ, म त्यो राष्ट्रको सार्वभौम एउटा नागरिक हुँ, मैले मेरो राष्ट्रको सबभन्दा चाहिँ इज्जत राख्न सक्नुपर्छ भन्ने खालले स्वीकार्नुपर्छ। राष्ट्रले एउटा चाहिँ कुन स्वीकृति गरेको अर्थात् राष्ट्रले यो कुरा चाहिँ हाम्रो सबैभन्दा राष्ट्र चिनाउने एउटा कुनै पनि वस्तु चिज हो भनिसकेपछि त्यसको सम्मान गर्नु त सबै धर्मको कर्तव्य हो। हजुरको त्यो
तपाईँ यो भन्दै हुन्छ सबै धर्मले एकअर्को धर्म सम्मान गर्नुपर्छ, तर अहिले धरानबाट एक खालको अभियान सुरुवात भएको छ, प्रदर्शन सुरुवात भएको छ।
गर्नुपर्छ।
अब एउटा थरीले भन्दा हामीले गाई काटेर खानु पाउनुपर्छ, गोरु काटेर खानु पाउनुपर्छ, उहाँहरूको अधिकार हो र हाम्रो अधिकार भन्ने उहाँहरूको दाबी छ। आज देशमा धर्मनिरपेक्षता हो, तर हिन्दू धर्म मान्ने सनातन धर्म मान्नेहरूले चाहिँ नि भन्दैछन् गोरु काट्न पाउँदैन।
मैले एउटा कुरा
अब तपाईँहरूले कसरी चाहिँ सम्मान दिनुहुन्छ, कसरी अधिकार दिनुहुन्छ? समस्या आएन अब?
के भने पहिलो कुरा यो चाहिँ धार्मिक सम्प्रदाय चाहिँ जुन कुरा छ यो जातीय हिसाबले अर्थात् धार्मिक चाहिँ धर्मका हिसाबले जुन सम्प्रदाय चाहिँ एउटा माथि भड्काउने खालको जुन एउटा चाहिँ गतिविधि छ यो गतिविधि सबैका लागि अप्रिय हो। यो गतिविधिलाई मलाई लाग्छ स्वयं जो गर्छन् उसका लागि पनि त्यति उपयुक्त होइन र अरूका लागि पनि होइन।
होइन, तपाईँ प्रश्न पारिदिनुहोस्, प्रश्न पारिदिनुहोस्, म तपाईँले जोडिहाल्छु।
मैले एउटा कुरा गरेँ, एउटा कुरा के गरेँ भन्नुहुन्छ,
मङ्गोल अभियानमा अभियन्ताहरूले बोलिरहेका छन्, हाम्रो त यो संस्कार हामीले खाँदै आएको कुरा हो, हाम्रो अधिकार दिनुपर्छ संविधानले, बरु राष्ट्रिय जनावर परिवर्तन गरौँ, अर्को राखौँ, तर हामीले अधिकार हाम्रो अधिकार पाउनुपर्छ। तपाईँहरू दिनै नदिने?
म त्यस्तो भन्ने साथीहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरा त राष्ट्रले स्वीकारिसकेको, मैले अघि नै भने राष्ट्रले स्वीकारिसकेको संविधान भनेको एउटा खालको जनताका जनप्रतिनिधिहरूले अनि जनताबाट अनुमोदित भइकनले जनताका प्रतिनिधिहरूले एउटा बनाएको संविधान जति बेला चाहिँ हामी 601 जनाको एउटा उपस्थिति थियो चाहिँ संविधान सभामा, त्यो संविधान सभामा भलै दुई चारजना बाहेक त्यो सर्वसम्मत ढङ्गले अनि संविधान निर्माण भएको छ। संविधान निर्माण गर्ने बेलामा जुन गाईको कुरा आएको छ त्यसलाई हामीले के भने राष्ट्र जतिकै सम्मान गर्नुपर्छ भन्ने खालको त्यहाँ चाहिँ लेखिएको छ। किन भनेपछि राष्ट्रलाई जति सम्मान गर्नुपर्छ, राष्ट्रिय एउटा प्रतीक अर्थात् राष्ट्रिय चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ वस्तु जसलाई हामी राष्ट्रिय प्रतीकका रूपमा हामी गाईलाई मान्यौँ, गाईलाई हामीले एकातिर यो गलत ढङ्गले जोड्ला नै, गाईलाई हिन्दूहरूले एउटा पवित्र माताका रूपमा मान्छन्, लक्ष्मीका रूपमा मान्छन् र हाम्रो त्यो संस्कारभित्र पर्दैन भन्ने खालको जुन अभिव्यक्ति अर्थात् त्यो क्रियाकलापहरू, त्यो गतिविधिहरू बाहिर आयो, मलाई लाग्छ त्यो उहाँहरूका लागि पनि त्यति चाहिँ प्रिय होइन, उहाँका लागि पनि सुखद चाहिँ होइन। किन पनि होइन भने राष्ट्रले संविधान निर्माण गर्दाखेरि एउटा राष्ट्रिय चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा प्रतीकका रूपमा स्वीकारिसकेको कुरालाई यदि त्यसलाई चाहिँ भोलि खण्डन गर्नु छ भने उहाँहरूले पहिलो कुरा त के भनेपछि संविधानमा ती कुराहरूलाई परिवर्तन गर्नका लागि आफ्ना आवाजहरू सम्बन्धित ठाउँमा प्रतिबिम्बित गर्नु पर्यो। किन भनेपछि त्यो प्रतिबिम्बित आवाजले के सुन्छ भने जनताले के बोल्यो, उनीहरूको भावना के हो, उनीहरूको चाहिँ इच्छा र आकाङ्क्षालाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर अनि राष्ट्रले त्यो कुरा बुझ्ने हो। जो प्रतिनिधिहरू हुन्छन्, जो प्रतिनिधि सभामा हुन्छन्, उनले त्यो कुरालाई बुझ्यो भने त्यसलाई संशोधनका रूपमा केही कुराहरू ल्याउनमा आवाज सुन्नुपर्ने अवस्था आयो भनेपछि त्यसलाई एउटा सम्बोधन गर्ने कुरा अर्को छ। तर स्वीकारिसकेको कुरालाई अहिले चाहिँ जातीय चाहिँ दङ्गाका रूपमा, जातीय चाहिँ एउटा सम्प्रदाय भड्काउने कुराका रूपमा जुन चाहिँ धरानमा भएको छ, मलाई लाग्छ त्यो कुरा चाहिँ अप्रिय कुरा हो। अब र उहाँहरूको व्यक्तिगत चाहिँ कुरालाई मैले भन्ने हो भने उहाँहरूको सम्मान दिनुपर्छ भन्ने कुरा, किनभने मानव हामी सबै बराबर हो। वसुधैव कुटुम्बकम भनेको सबै संसारका हामी जति मान्छे छौँ, विशेष त
त्यसो भए उहाँहरूलाई गाई काटेर खाने अधिकार छ,
हामीले एउटा अधिकार भयो भन्दैमा अधिकार यस्तो हुन्छ, तपाईँको अधिकार के हुन्छ भने अधिकार कुनै पनि व्यक्तिको जन्मने बित्तिकै नैसर्गिक अधिकारभित्र पर्ने कुरा भनेको के हो भने खान, लाउन, बस्न, अनि उसले बोल्ने अनि त्यो कुराहरू त्यो नैसर्गिक अधिकारभित्र पर्छ, किनभने उसले जन्मसिद्ध लिएर आएको हुन्छ। थप पछि गर्ने कुराहरूमा त्यसलाई चाहिँ अधिकारका रूपमा स्थापित गर्नाले राज्यले स्वीकार्नुपर्छ। राज्यले नस्वीकारेको कुरा जब जन्मसिद्ध अधिकार भन्लाई कुण्ठन गर्न चाहिँ त्यसलाई कुण्ठित गर्न राज्यले पाइँदैन र थप अधिकार दिनका लागि राज्यले स्वीकार्नुपर्छ। राज्यले नस्वीकारिसकेको अवस्थालाई अनि आफ्नो कहिलेकाहीँ मेरो चाहिँ यो परम्परा हो, यो धर्म हो भन्ने कुरामा अनि जातीय चाहिँ ढङ्गले एउटा सद्भाव खलबल्याउने कुराहरू अनि सामाजिक वातावरणलाई खलबल्याउने कुराहरू यो चाहिँ गर्नु हुँदैन। त्यो जे चाहिँ गर्यो मलाई लाग्छ त्यो राम्रो होइन। र अर्को कुरा के भने मानवताका आधारले, मानवीय आधारले उहाँहरूले पाउने जुन एउटा अधिकारहरू हुन्छन् त्यसलाई मलाई लाग्छ न यो संविधानले छेक्छ न चाहिँ कुनै अरूले चाहिँ राजनीतिक दलले पनि त्यसलाई छेक्न सक्दैन। मलाई
त्यसो तपाईँको समर्थन छ, उहाँले गोरु काटेर खाने समर्थन छ,
त्यसमा गोरु काट्ने कुरामा चाहिँ समर्थन छैन। मैले अघि भने किन समर्थन छैन भने गाई काट्ने कुराहरूमा किन समर्थन छैन भने त्यो राज्यले एउटा चाहिँ प्रतीकका रूपमा स्वीकारिसकेको हो। राज्य भनेको सबैको उपस्थिति हुन्छ। राज्य भनेको त्यो राज्यभित्र बस्ने होइन, चाहे जुनसुकै वर्ग, समाज, लिङ्ग, जात, जाति जोसुकै होस्, त्यो भनेको त्यो भित्रको राज्यको एउटा चाहिँ अङ्ग हो। त्यो अङ्गभित्र एउटा कानुन त उसलाई चाहिँ नियम अनुसार चलाउने, उसको चाहिँ सद्भावलाई खलबल्याउन चाहिँ नदिने खालको, उसलाई ठिक सामाजिक वातावरणमा डोर्याउने खालको एउटा कानुन बन्छ। त्यो सर्वोच्च कानुन हो, संविधान हो। संविधानले स्वीकारिसकेको कुरालाई मलाई लाग्छ त्यो पनि त्यहीँभित्र पर्ने हुनाले उहाँहरूले त्यसलाई मान्नुपर्छ। त्यो चाहिँ जुन गौहत्याका कुरा छन् त्यसलाई चाहिँ मलाई लाग्छ हिन्दू धर्मका कुरा होइन, नेपालको संविधानले अनि नेपालको चाहिँ कानुनले त्यसलाई चाहिँ स्वीकार्दैन भने मैले मेरो चाहिँ पार्टीले मैले त्यो चाहिँ स्वीकार्छु भन्ने कुरामा मैले त्यो कुराहरूलाई अनर्थ कुराहरू पनि बोल्नु पनि हुँदैन।
वर्जित गरेको छ।
अनि राज्यले स्वीकारेको कुरालाई मैले पनि स्वीकार्ने हो, उहाँहरूले स्वीकार्ने हो।
अब एक खालको संवाद नेपाली काङ्ग्रेसभित्र एउटा थरीले हिन्दू धर्मको उकालत गर्दैछ, फेरि हिन्दू राज्य कायम हुनुपर्छ भन्ने कुरा खालको संवाद चल्दैछ भने पनि संवाद पटक पटक बाहिरिन्छ पनि।
तपाईँहरूको धारणा के हो खास ठ्याक्कै?
यो व्यक्तिगत विचारलाई हामीले त्यति महत्त्व दिनु हुँदैन, किनभने मैले केही कुराहरू गर्छु भनेर मेरो मन लागेका कुरा मेरो लहर
तपाईँका पार्टीका प्रभावशाली नेताहरू वकालत गर्छन्, भन्छन्, संवाद गर्छन्, कसरी चाहिँ व्यक्तिगत मान्ने त्यो संवाद?
नेताहरूले त्यो कुरा ल्यायो भनेपछि उहाँहरूले संविधान संशोधन गर्नु पर्यो।
डाक्टर शेखर कोइराला संवाद होइन यो, शशाङ्कले बोल्छन् यो बारेमा।
संसद डाक्टर चाहिँ जो नेताले गरून् उहाँहरूले संविधानमा ती कुराहरूलाई एडजस्ट गर्नु पर्यो। संविधानमा एडजस्ट गरेको कुराहरूलाई भन्दा बाहेक कसले बोल्यो, मेरो चाहिँ पार्टीको नेता, मेरो पार्टीको सभापति शेरबहादुर देउवाले बोल्यो पनि त्यो कुरा चाहिँ संविधानले बोल्नु पर्यो। मैले उहाँले बोल्यो भन्दैमा मैले मान्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ उचित हुँदैन तपाईँको, मैले मान्न बाध्य पनि हुँदैन, किनभने कानुनले स्वीकार्नु पर्यो, संविधानले स्वीकार्नु पर्यो। र इभन त्यस्तो कुरा हो भनेपछि विधान त मेरो पार्टीले पनि त्यो कुरालाई काहीँ न काहीँ एडजस्ट गरेको हुनु पर्यो, बोलेको हुनु पर्यो। व्यक्ति भन्ने कुरा गौण हो, त्योभन्दा ठुलो संस्था हो। संस्थाभित्र चाहिँ विधान हुन्छ, अनि चाहिँ राज्यभित्र चाहिँ संविधान हुन्छ, कानुन हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। व्यक्ति कुनै पनि ठुलो हुन सक्दैन, त्यो गौण कुरा हो। म जोसुकै नेताले भने पनि मेरो चाहिँ त्यसमा चाहिँ मेरो होइन कि अरूले कसैले पनि स्वीकार्ने कुरा हुँदैन, स्वीकार्न पनि सक्दैन।
त्यसो तपाईँहरू पूर्ण समर्थन धर्मनिरपेक्षतामा छ।
धर्मनिरपेक्षतामा अहिले संविधानमा राखेका कुरालाई मैले त्यसमा अडिग पनि, किनभने म नागरिक हुँ, म नेपालको एउटा इमान्दार नागरिक हुँ, अनुशासित नागरिक भएका हुनाले जे संविधानले छैन बोलेको छ त्यो कुरा मैले मान्नुपर्छ। त्यो कुरा मैले मान्नका लागि अरूलाई पनि मैले आग्रह गर्नुपर्छ। संविधान नै सबैभन्दा ठुलो भनेर मैले बुझाउन सक्नुपर्छ। त्योभन्दा बाहिर गयो भने म अनागरिकका हिसाबमा उपस्थित हुन्छु अनि मेरो देशको म असल नागरिक हुन सक्दैन। त्यसैले म सच्चा नागरिक हुनका लागि मैले ऐन, कानुन, संविधान र मेरो विधानले जे बोल्यो, म पार्टीको कुनै सदस्य हुँ, म एउटा पार्टीको सदस्य छु, त्यो सदस्यले मैले विधानमा बोलेको कुरालाई स्वीकार्नु पर्यो। अनि त्यसपछि सबै पार्टीका आफ्नो विधान हुन्छन्, त्योभन्दा माथि देशको छैन विधान हुन्छ जो संविधान हो, त्यो कुरा सबैले स्वीकार्नुपर्छ। कसले बोल्यो भन्ने कुरालाई गौण कुरा हो, व्यक्ति पनि गौण हो अनि चाहिँ बोलाइ पनि गौण हुन्छ।
आज जनै पूर्णिमा राखी बाँध्ने दिन पर मैले केही संवाद तपाईँलाई धार्मिक बाटोमा जोडेँ। अब चाहिँ देशको जुन खालका पछिल्ला घटनाक्रम छन् ती घटनाक्रम तपाईँको ध्यानमा केन्द्रित गर्न चाहन्छु। अहिले एकपछि अर्को घटनाहरू बाहिरिएका छन्, काण्डहरू। ती सबै काण्डमा यताकता नेताहरू नै जोडिन्छन्, प्राय निर्णायक नेताहरू बनेका छन्, जसबाट ठुलो परिकल्पना गरेको हुन्छ आम जनताले। यी नेतालाई हामीले माथि पुर्यायौँ भने देशको विकास होला, देशलाई कार्यप्रणाली गर्ला भन्ने जो नेतालाई हामीले चाहिँ कल्पना गरेका थियौँ विगतमा, ती नेताहरू नै प्राय भ्रष्टाचारमा देखिए अहिले हेर्दाखेरि कसरी नेता भयो?
यसमा पहिलो कुरा त जे जे घटनाहरू बाहिर आए र आएका छन्, फेरि आउनेवाला पनि छन्। मलाई लाग्छ यो पहिलो कुरा संविधानले, कानुनले, देशको कानुनले खोजेका कुराहरू हुन्। किनभने कहिले काहीँ नेतृत्वले कानुनलाई कुल्चने काम अर्थात् अन्धो भएर केही कामहरू गर्ने कुराहरूले आएको परिणाम हो यो। किनभने मान्छे भइसकेपछि पहिलो कुरा म कहाँ इब्बेको छु, मेरो स्पेस कहाँ हो, म त्यो इब्बिसकेपछि म त्यो देशको को हुँ त, होइन? अनि कुनै संस्थामा इब्ब्यो भने म त्यो संस्थाको को हुँ त भन्ने कुरा पहिलो कुरा उसले जान्न, आफैले जान्न जरुरी छ। देशको चाहे प्राइम मिनिस्टर होस्, चाहे एउटा चाहिँ तलको ओडाको चाहिँ बस्ने कुनै कर्मचारी होस् या जनप्रतिनिधि होस्, मेरो स्पेस त्यहाँ छ, मलाई दिएको अधिकार यो भनेर बुझ्नुपर्छ। कहिलेकाहीँ त्यो कुराहरू नेताहरू चुकेका छन्, मलाई आफूले लागेको कुरा। त्यसैले हाम्रो देशका लागि पनि दुर्भाग्य हो र हामी सबै नेपालीका लागि पनि दुर्भाग्य हो।
अब तपाईँहरूले के आश गर्ने त? हेर्नुहोस्, ठुल्ठुला घटना जोडिहाल्छु, केही घटना जोड्छु, घटना त धेरै छन्। व्हाइट बडी काण्ड, ओम्नी काण्ड, ललिता निवास काण्ड, झापाको चाहिँ त्यो गिरिबन्धु टी स्टेट काण्ड, पश्चिमको चाहिँ अहिले भर्खर आएको काण्ड चाहिँ टिकापुर, कैलालीको टिकापुरको काण्ड लगायत धेरै काण्डहरू छ। ती काण्डमा घुमफिरेको पर्छ नेताहरूले निर्णय गरेको, मन्त्रीहरूले निर्णय गरेको भनेर आउँछ। हिजो विगतमा उहाँहरूलाई परिकल्पना गरेको होइन, आम जनताले यी नेताहरू चाहिँ देश बनाउँछन्, देशको विकास गर्छन् भनेर उहाँहरूकै भरोसामा देशमा गणतन्त्र पनि आयो। तर गणतन्त्रमा आइपुग्दाखेरि हरेक नेताहरू मोटाए र नेताहरूको चाहिँ चरित्र सताछुल्लो भइरहेको छ अहिले।
म यहाँ के भन्न चाहन्छु भने सबै मान्छेहरू अनि सबै नेताहरू अनि सबैको उपस्थिति न महात्मा गान्धीको हुन्छ, न बुद्धको हुन्छ, न चाहिँ अब्राहम लिङ्कनको हुन्छ, न नेल्सन मण्डेलाको हुन्छ। काहीँ न काहीँ चाहिँ कोही नेताहरू त्यो देशको सर्वोच्चमा पुगेको नेता पनि यदि भएको र उसले चाहिँ आफ्नो चाहिँ देशलाई बर्बादीमा पारेको र स्वयं आफै पनि अन्तमा खाडल्न परेका घटनाहरू छन्। र हाम्रो देश विशेष त नेपालको सन्दर्भमा के हो भने पहिलो कुरा नेपालको एउटा यो पवित्रता छ, जुन धार्मिक चाहिँ एउटा अनि संस्कार छ, जुन हाम्रो देशको यो चाहिँ भौगोलिक वातावरण र यहाँको सुन्दरता छ, त्यसलाई हामीले जोगाउने कुरामा राष्ट्र उपस्थित हुनुपर्छ। राष्ट्र उपस्थित भयो भने त्यसको संरक्षण हुन्छ, त्यो वातावरणको पनि संरक्षण हुन्छ, त्यस देशमा बस्ने जति चाहिँ जीवहरू छन्, प्राणीहरू छन्, अनि त्यो प्राणी मध्ये पनि मान्छेको चाहिँ उद्धार हुन्छ, कल्याण हुन्छ, समृद्धि हुन्छ, देश सुख चाहिँ जान्छ, देशको पनि उन्नति हुन्छ। त्यसभित्र सञ्चालकहरू कहिलेकाहीँ चाहिँ गलत ढङ्गले प्रयोग भएका छन्, हिजो पनि भएका छन्, आज पनि भएका छन्। तर त्यसले कानुनलाई छुट गर्दैन, किनभने कानुनले देशको चाहिँ सर्वोच्चमा पुगेको चाहिँ चाहे प्रधानमन्त्री होस्, त्योभन्दा माथि चाहिँ राष्ट्रपति होस्, चाहे अरू कुनै ओहदामा ठुलो ओहदामा बसेको होस्, संविधानले फलानालाई छुट छ भनेर काहीँ लेखेको छैन, अनि कानुनले पनि लेखेको छैन।
संविधानमा सुन्नुहोस्, संविधानमा लेखेको छैन, तर हरेक नेताहरू छुट पाउँछ।
अनि छुट पाउने कुराहरूमा अहिले छुट चाहिँ अनि त्यस्तो कुराहरू जसले गरेको छ त्यसलाई छुट नदिने कुराहरूमा त अहिले विभिन्न चाहिँ राज्यका संयन्त्रहरूले खोजी खोजिकनले माटा तल भए पनि, लुकेको भए पनि, चाहे त्यो आकाशमा उडेको भए पनि खिचेर ल्याउने कुराहरूको सङ्कल्प गरेको छ। त्यो सङ्कल्पका पछाडि दुई तिनवटा चाहिँ अहिले
सङ्कल्प मात्रै हो, प्रश्न पारिदिइहाल्छु, सङ्कल्प मात्रै हो।
अनि कार्यान्वयनमा पनि आएको छ। अहिले कार्यान्वयनमा के आयो भने एकैपटक सबै कुराको चाहिँ नहोला, तर बिस्तारै चाहिँ अनि त्यसको खोजबिन, छानबिन, अनुसन्धान, अन्तिम अनुसन्धानका पछि तथ्यगत र सत्य कुरा के हो त्यसलाई चाहिँ अन्तिममा चाहिँ कानुनले छुटकारा नदिने र कटघरामा जाने, अनि चाहिँ अदालतको चाहिँ अन्तिम कुरालाई चाहिँ उसले चाहिँ त्यो मान्नु पर्ने एउटा त्यो परिस्थिति छ, कानुनले दिएको छ। मलाई लाग्छ यसका पछाडि अहिले चाहिँ पुलिसको पनि एउटा सबैभन्दा ठुलो सिआइबी लागेको छ। अनि अहिले सरकार पनि विशेष त मलाई आफूलाई लाग्छ कङ्ग्रेसको पनि चाहिँ एउटा गठबन्धनको सरकार हो, कङ्ग्रेस पनि सामेल छ यसमा। हाम्रो गठबन्धन सरकारको गृहमन्त्री नारायण काजी श्रेष्ठलाई म जुन ढङ्गले काम गरिरहनु भएको छ उहाँको मनोबल नघटोस्, अनि उहाँलाई चाहिँ उत्साहित आओस्, यहाँको चाहिँ अरू शक्तिले पनि उहाँलाई त्यो शक्ति दियोस् र उहाँले गलत कुराहरूलाई चाहिँ कुनै पनि गलत कुराहरूलाई चाहिँ उसले चाहिँ छुट पाउने कुरा, प्रश्रय पाउने कुरा, अर्थात् उन्मुक्ति पाउने कुरामा उहाँको चाहिँ हृदयले पनि त्यस्तो कुराहरूमा नआओस्। मैले अहिले जुन गरिरहनु भएको छ, मलाई लाग्छ पार्टीका उच्च तहका नेताहरू पनि अलि परेका छन्, चाहे त्यो एमालेको होस्, काङ्ग्रेसको होस्, अहिले चाहिँ आएर चाहिँ माओवादीको चाहिँ भए पनि अनि आफ्नै पार्टीको चाहिँ उहाँ त त्यही पार्टीको मान्छे हो, अहिलेको गृहमन्त्री माओवादीको नेता पनि हो नारायण काजी, र उहाँले आफ्नै पार्टीकोलाई पनि अब कानुन र नियमले र गलत कुराहरूलाई अनि छुट नदिने खालको जुन एउटा चाहिँ प्रण गर्नुभएको छ अनि प्रतिबद्धता गर्नुभएको छ, त्यो हामी सबै नेपालीका लागि, हाम्रा लागि पनि उहाँले गौरवको काम गरिरहनु भएको छ। मलाई लाग्छ अब कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। ए नेताहरूले इदम कथम कदाचित यस्तो कुराहरूमा सरकारलाई दबाब दिने अनि त्यो गर्ने संस्थालाई दबाब दिने कुरा छ भने त्यो सबैका लागि अप्रिय हो, सबैका लागि त्यो दुर्भाग्य हो। त्यस्तो चाहिँ दुर्भाग्यको कुराहरू चाहिँ देशका लागि अनि हानिकारक हुन्छ। त्यो चाहिँ सबैभन्दा नराम्रो चाहिँ स्थिति भोलि आयो भनेपछि त्यो उनका लागि पनि चरम चाहिँ लापरवाहीको पराकाष्ठामा चाहिँ उभिने खालको एउटा वातावरण मलाई लाग्छ नेतृत्वले गर्नु हुँदैन। नेतृत्व यदि त्यो भयो भने भोलि त्यो नेतालाई मैले पनि नस्वीकार्नु पर्ने स्थिति होला, मेरो वर्मले पनि नस्वीकार्ला, म पनि स्वीकार्न सक्दैन, किनभने म एउटा नेपालको असल नागरिक हुँ भन्छु, हुन सकु भन्ने मैले कामना गरे हुनाले म देश सबैभन्दा मेरो ठुलो देश हो अनि देशभित्र देश चलाउने एउटा संविधान हो, कानुन हो, त्योभन्दा बाहिर कसैले पनि जान पाउँदैन, कोही पनि त्योभन्दा माथि छैन भन्ने खालको मेरो बुझाइ छ र जानु पनि हुँदैन। अहिले जे भइरहेको छ मलाई लाग्छ यो अब मलाई लाग्छ यो हेर्दै गरौँ, मलाई लाग्छ यो अब एक चाहिँ वर्षभित्र धेरै कुराहरू, धेरै देशमा जे जे घटनाहरू घटेका छन्, जे मान्छेले सोचेका छन् त्यो कुराहरूको पर्दाफास हुन्छ। र यसमा तपाईँले जोडिहाल्नुभयो टिकापुरको कुराहरूमा, टिकापुरमा अब जे घटना भयो त्यो दुःखद कुरा हो, धेरै चाहिँ प्रहरीका मान्छे पनि मरेका छन्, अरू मान्छेहरू पनि भएका छन्।
होइन, मैले त्यो घटना जोडेको होइन, रेशम चौधरीको घटना होइन कि टिकापुरमा पनि जुन टिकापुर चाहिँ नि आयोजना योजनाको जग्गा जमिन थियो बाँडफाँडमा, त्यसमा पनि तपाईँकै पार्टीका नेताहरूको नाम आउँदैछ बाहिर,
यो तपाईँको भूमिका कुरा, भूमि कुराहरू चाहिँ भूमि आयोगका कुराहरू, भूमि सम्बन्धीका कुराहरू भयो होला।
जग्गा इनामिना भएको घटना।
यस्तो चाहिँ मलाई लाग्छ त्यो गलत गर्ने जो कोही होस्, चाहे चाहिँ मेरो पार्टीको चाहिँ नेता हुन्,
तर प्रहरीले अनुसन्धान गर्दैन।
चाहे अरू पार्टीको नेता हुन्, मलाई लाग्छ
नाम पारौँ, प्रश्नै पारिदिन्छु नाम,
त्यो अनुसन्धान गर्नुपर्छ। त्यो जोसुकै चाहिँ दोषीलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन, त्यो चाहिँ कानुनको दायराभन्दा बाहिर राखेर अलग्गै ठाउँमा राखेर त्यसलाई पूजा गर्नु हुँदैन। मलाई लाग्छ कानुनको दायराभित्र ल्याउनुपर्छ अनि कानुनको कटघरा ल्याउनुपर्छ, किनभने देश तब उँभो लाग्छ।
सबैले ल्याउनुपर्छ।
देश उँभो लाउनका लागि
तपाईँ यो भन्दै हुनुहुन्छ, म के जोडिहाल्छु, तपाईँ यो भन्दै गर्दाखेरि सिआइबीले भुटानी शरणार्थी प्रकरणमा चाहिँ फेरि अनुसन्धान थालेको थियो, तर काङ्ग्रेसकै दबावमा चाहिँ नि सिआइबीका प्रमुखहरू नेपालभरिका उच्च अधिकारीहरूलाई चाहिँ नि परिवर्तन गरिदियो भनेर चाहिँ संवाद त आएकै हो, तपाईँले पनि सुन्नुभएको थियो होला। किनकि त्यहाँ पनि काङ्ग्रेस नेत्री सांसद आर्जुना देउबाको चाहिँ नाम जोडियो, उहाँमाथि पनि अनुसन्धान हुने जस्तो भएपछि कार्यकाल छँदै उहाँलाई अगाडि नै चाहिँ नि सिआइबीका प्रमुखलाई चाहिँ ट्रान्सफर गरियो। फेरि उहाँकै नाम कहाँ आउँदैछ? टिकापुर घटनामा पनि आउँदैछ, जग्गा हिनामिना प्रकरणमा पनि आउँदैछ। तर उहाँलाई कसरी छुट पाइराख्नु भएको छ यो तपाईँ नै जोडिदिनु होला प्रसङ्ग।
अब म यसमा के भन्छु भने,
उहाँमाथि अनुसन्धान त हुनु पर्ला नि त, आरोप त लागेको छ,
अब पहिलो कुरा म के भन्छु भने, पहिलो कुरा यो सरुवा बढुवा हुने कुरामा यो कुनै पनि यो मुद्दासँग, यो पनि कुनै पनि काण्डसँग त्यो जोडिनु हुँदैन, जोडिएको छ जस्तो मलाई लाग्दैन, किनभने त्यो एउटा नियमित प्रक्रिया हो।
संयोगवश भयो भन्ने तपाईँहरूको
सरुवा अनि बढुवा हुने कुरा अनि त्यो एउटा नियमित प्रक्रिया हो।
प्रक्रिया हो,
यसमा एक खालको ठ्याक्कै घटनासँग आधारित भयो कि अर्थात् संयोगले त्यो भयो कि भन्ने कुराको अरूले आभास गर्ने कुराहरूमा त्यो अन्यथा पनि चाहिँ मैले पनि मान्दिनँ, अस्वाभाविक पनि होइन। तर के भने त्योसँग चाहिँ सरुवा बढुवाको जोडिँदैन, अनि जोडिँदैन, जोड्न पनि मिल्दैन।
जोड्नु मिल्दैन। आशंका गर्ने आधार कहाँनिर रह्यो भने, आशंका गर्ने आधार कहाँनिर रह्यो भने श्यामलाल ग्यावाली एआइजी को कार्यकाल अझै लगभग 8 महिना बाँकी थियो, त्यहीँ रानी पोखरी प्रमुख हुने उहाँको चाहिँ नि 4 महिनामा उहाँलाई त्यहाँबाट पठाइएको छ।
दोस्रो कुरा के भने,
जसले निर्देशन दिएको थियो टेकुका दुईटा प्रमुख परिषद र अपराध अनुसन्धान विभागका पनि परिवर्तित गरियो, जसको निमित्त उहाँले आदेश पालना गरेर बालकृष्ण खानलाई पक्राउ गरेको थियो। राम्रो काम गर्यो भनेर चाहिँ प्रशंसा हुँदै गरेको बेलामा अनि समय पनि बाँकी हुनुपर्ने, 1 वर्षको कार्यकालको लागि त्यहाँ पुग्नुपर्ने, अनि तपाईँहरू चाहिँ 4 महिनामा चाहिँ पठाइदिएपछि अनि आशंका गर्नु मिल्दैन त। प्रक्रिया त भन्नु, प्रक्रिया तपाईँहरूले पुऱ्याउनु भयो कि भएन भन्ने कुरा त आउला नि त। उहाँहरूको कार्यकाल त 1 वर्ष बाँकी छ, किन पठाउनु भयो त्यसो भए त?
पहिलो कुरा म ती अफसरहरूलाई जो गलत कुराको चाहिँ खोज अनुसन्धान गरेर जुन दोषीलाई कटघरामा ल्याएका छन् त्यो कुरालाई म उहाँहरूलाई चाहिँ अफसरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अनि उहाँहरूलाई चाहिँ परिवर्तित गर्ने, दबाब दिने व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
र अर्को कुरा म के अर्को कुरा के भन्न चाहन्छु भने, दबावगत ढङ्गले पार्टीका कुनै नेताले प्रधानमन्त्री या गृहमन्त्रीलाई दिएर गृह मन्त्रालयले च्यान्जा फ्यान्जाका कुराहरू गरेका छन् अर्थात् म्याच छँदै केही गरेका छन् भने मलाई लाग्छ नेपालमा एउटा खालको के भनेपछि यो यसलाई चाहिँ सन्तुलनका लागि तिनवटा राज्यका चाहिँ प्रमुख तहहरू छन्। एउटा चाहिँ संसद छ जसलाई हामी व्यवस्थापिका भन्छौँ, अर्को सरकार छ जसलाई हामी कार्यकारी चाहिँ अब देशको प्रधानमन्त्री मन्त्री परिषदका कुरा हुन्छ, अनि त्यसलाई समेत कन्ट्रोल गर्ने एउटा मेकानिजमका हिसाबमा नेपालको अदालत छ, त्यो सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले यदि उहाँलाई कानुन विपरीत गरेको छ सरुवा भने, अर्थात् उहाँको म्याच छँदै गरेको छ भने उहाँले सर्वोच्च अदालतमा त्यो प्रमाणसहित जान सक्नुहुन्छ।
न्यायपालिका
सर्वोच्च अदालतले मलाई लाग्छ कसैलाई पनि अन्याय गरेको छैन, गर्दैन। हामी सबैभन्दा विश्वासिलो एउटा संस्थाका रूपमा अहिले हामीले अदालतले मानेका छौँ। त्यो अदालतको पनि सर्वोच्च ठाउँ भनेको सर्वोच्च अदालत हो।
तपाईँहरू मान्नुहुन्छ र? अब अदालतको संवाद जोडिहाल्नुभयो, अदालतको पनि तपाईँले संवाद जोडिहाल्नुभयो।
उहाँले सर्वोच्च अदालत गयो भने न्याय पाउनुहुन्छ।
अदालतले चाहिँ नि तत्काल चाहिँ नि सांसदको कार्यान्वयन नल्याउनुहोस् भनेर चाहिँ आदेश दियो। यो बजेट हिनामिना भयो, राम्रोसँग प्रयोग हुन सकेन भनेर चाहिँ जब चाहिँ रिट परेपछि अदालतले आदेश दियो। त्यसपछि संसदमा भएका सांसदले के भने, क्षेत्राधिकारभन्दा बाहिर जान मिल्दैन न्यायालयले, यो हाम्रो अधिकार हो भनेर तम्सिने चाहिँ सांसदहरू तपाईँहरू भन्दैछ हामी न्यायालयलाई मान्छ, कसरी मान्नुहुन्छ तपाईँहरू?
अब यो कुरा यस्तो, सांसदले
तपाईँहरूले राम्रै काम गरेको, सांसदले राम्रै काम गरेको, हिनामिना नगरेको भए काहीँ प्रश्न उठ्थ्यो?
मलाई लाग्छ क्षेत्र विकास कार्यक्रम विशेष त सांसद कोषको विषयमा हामीले बाहिर जाइन सामान्य भाषामा बुझ्ने एउटा शब्दका रूपमा लिएका छौँ। मलाई लाग्छ पहिलो कुरा चाहिँ उहाँले त्यो अथवा सांसद विकास कोष या क्षेत्र विकास कोष उहाँले सञ्चालन गर्ने जुन कोष छ त्यो पहिलो कुरा उहाँले कानुन बनाउनुपर्छ।
संसदमा कानुन बनाउनुपर्छ।
के कानुन बनाउनुपर्छ?
अनि कानुन के बनाउनुपर्छ भने जसरी आर्थिक चाहिँ कुनै पनि आर्थिक कारोबारहरूको एउटा ऐन आउँछ तपाईँको, कुनै पनि काम गर्दाखेरि ऐन आउँछ, अनि सामान्य काम गर्दाखेरि पनि अनि कार्यविधि नभइकनले त्यो काम गर्न पाइँदैन तपाईँको। अनि त्योभन्दा माथि त चाहिँ सबभन्दा माथि चाहिँ संविधान आउँछ, संविधानका आधारमा रहेर कानुन बनाउनुपर्छ। पहिलो कुरा के हो भने सांसदले खर्च गर्ने पैसा यदि राख्नुपर्ने हो, क्षेत्र विकास कार्यक्रम आफ्नो निर्वाचन क्षेत्रका लागि राख्नुपर्ने हो भने त्योभन्दा पहिले उहाँहरूले विधेयक तयार गर्नु पर्यो। म यही भन्न चाहन्छु।
त्यो तपाईँले म सोध्दैछु, नेताहरू त्यस्तो किन गर्छन्, गरिरहेका छन्?
अनि त्यो जे गर्यो त त्यो त गलत कुरा त त्यसको मैले जिम्मा किन लिने भएँ? गलत कुराको त कसैले गलत कुरा गर्यो, देशको कुनैजना ठुलो उच्च ओहदा गरेको मान्छेले गलत कुरा लियो, अर्थात् मेरै पार्टीको सभापतिले कसैले पार्टीको चाहिँ अलिक पदाधिकारीले गलत कुरा लियो भने त्यसको जिम्मा मैले लिने हो र? होइन, त्यसको जिम्मा त जसले कमजोरी गर्यो उसले लिने हो। त्यो हामी त्यसलाई स्वीकार गर्दैनौँ। किन स्वीकार गर्दैनौँ भने गलत कुराको चाहे जोसुकै गरून् होइन, त्यसको हामीले लिनुहुन्न। यदि यसमा मेरो भनाइ के छ भने उहाँहरूले क्षेत्र विकास कार्यक्रमलाई नै चाहिँ भोलि हामी जहाँ जहाँ सांसद छौँ, जहाँबाट चुनाव उठेर आयौँ, केही कुरा बोलेका छौँ भन्ने कुरा हो भनेपछि पहिलो कुरा त मन्त्रालयगत जाने जुन चाहिँ बजेट हुन्छ, वार्षिक बजेट हुन्छ, त्यो बजेटमा समावेश गर्नु पर्यो। थप कुरा उहाँलाई चाहियो भने विधेयक ल्याउनु पर्यो, विधेयकमा अनि संसदमा चाहिँ पास हुनु पर्यो। पास भइसकेपछि अनि चाहिँ सर्वोच्च निकाय हुन्छ, त्यो संसदले पास गरिसकेपछि त्यसको लालमोहर लाउने सभामुख अनि चाहिँ राष्ट्रपतिले लालमोहर लगाएपछि कार्यान्वयन हुन्छ। कहिले काहीँ त्यही कुरा पनि जनताका हित विपरीत, नागरिकका हित विपरीत, सार्वभौम जनताका हित विपरीत आएको विधेयकलाई पनि फेल गर्नका लागि पनि मान्छेले रिट दायर गर्छ। रिट दायर गरेपछि सर्वोच्च अदालतले, विशेष त अदालतले यो जनताका हितमा भएन भनेर उनीहरूलाई चाहिँ स्पष्टीकरण माग्छ, उनीहरूलाई त्यो कुराको सुनवाई गर भनेर चाहिँ अनि त्यो आदेश गर्छ। अनि त्यो आदेशका पछाडि उनले जस्टिफाई गर्न सकेन भने अनि त्यो बदर हुन्छ। पहिलो कुरा कानुन ल्याउनु पर्यो। जो कानुन ल्याइकनले हचुवाका भरमा गरेको कुरालाई मैले भए पनि अर्काले भए पनि स्वीकार्नु हुँदैन। त्यो जनताको पसिना हो, जनताको कर हो, जनताको सम्पत्ति हो, कसैको पनि बाहुती होइन। त्यसैले यो जनताको करमाथि खेलवाड गर्ने कुराहरू विगतका कुराहरूलाई पनि देख्यो। मैले यसरी जोड्नु त चाहिँ हुँदैन, विगतका कुराहरूलाई पनि के देख्या हुनाले सर्वोच्चका जजहरू किनभने सबैको भरोसाको केन्द्रबिन्दु हो। यो देशको कुनै कुरालाई पनि गलत नहुन दिनका लागि उभ्याइएको एउटा संस्था हो। त्यो संस्थाले गलत कुराहरूलाई अनि चाहिँ त्यही ढङ्गले हेरेर निर्णय गर्छ भने त्यसलाई हामीले अन्यथा भन्नु हुँदैन, त्यो पनि स्वीकार गर्नुपर्छ। त्यो मलाई लाग्छ सांसदले पनि स्वीकार गर्नुपर्छ। यदि हामी स्वीकार गर्दैनौँ भने कानुन ल्याउनु पर्यो, अर्को वर्ष पास गर्ने, कानुन ल्याउने, कानुन अनुसार गर्ने। अर्को आर्थिक वर्ष आउँदैछ त, 81 82 आउला नि, होइन? अहिले सबै कुरा गइहाल्यो भन्ने कुरा त छैन नि, अर्को वर्ष पनि आउँछ। त्यसैले अर्कोपल्ट कानुन ल्याउने गर्ने, अनि त्यसलाई चाहिँ सबैले स्वीकार्य ढङ्गले, अब जनताका सबै प्रतिनिधिले स्वीकार्यो भने जनताले चुनेका चाहिँ जसले चुन्यो उसले पनि आफ्नो प्रतिनिधिले भनेको कुरा ठिक छ भनेपछि स्वीकार छौँ भन्ने खालको कुरा अरूले पनि मान्न बाध्य हुन्छन्। र अहिले जे भएको छ मलाई लाग्छ सर्वोच्च अदालतले त्यो कुरा चाहिँ मैले पनि स्वीकार्नुपर्छ। अदालत त सबैभन्दा माथि हो नि।
थोरै संवाद परिवर्तन गरेँ मैले, त्यसपछि हामी फेरि यसमा पनि आउन सक्छौँ। जुन खालको लामो सङ्घर्षपछि देशमा गणतन्त्र आयो, ठुलो सपना थियो, दूर दराजका जनतामा पनि ठुलो सपना थियो, देशमा साँच्चै कार्यपलट होला, विकास होला, त्यसैलाई आधार मानेर कैयौँले चाहिँ नि सादत प्राप्त पनि गरे। तर यसका बावजुद पनि देशले खासै विकास पाएको छैन। तपाईँ बाजुराको सभापति पनि हो काङ्ग्रेसको, तर बाजुरा आज पनि जहाँको त्यहीँ छ। बाजुराका कैयौँ चाहिँ नि मानिसहरू भारतमा चाहिँ नि काम गर्न जानुपर्छ, अहिले पनि खाना लाउनु पुग्दैन, गाउँमा आइसके सिँचाइ गर्ने अवस्था पनि छैन, पानी छैन, रोड छैन, बाटो छैन राम्रोसँग, त्यहाँ उत्पादन भएको वस्तुलाई पनि बिक्री गर्ने त्यो अझै पनि सम्भावना आउन सकेको छैन। हेर्दाखेरि देशमा गणतन्त्र आएको पनि झन्डै 16-17 वर्ष भइसक्यो, खासै परिवर्तन आएको छैन। यो अवस्था किन आयो? बाजुरामा त खासै परिवर्तन भएको छैन, के आमूल परिवर्तन भयो त भएन?
अब यसमा जे कुरा छ त्यो कुरालाई हामीले पनि नजिकैबाट,
तर तपाईँहरू गर्व गर्नुहुन्छ हामीले देशमा गणतन्त्र ल्यायौँ भनेर।
अनि यो कुरालाई नजिकैबाट हामीले हेरेका छौँ र जे परिवर्तन आउनुपर्ने थियो, जे मान्छेले आशा गरेका थिए, जे चाहिँ आशाले हामीले चाहिँ आन्दोलनमा हामीले पनि आफ्नो ज्यानको बलिदानी दिने खालले हामी लडेका थियौँ, त्यो कुराको चाहिँ हामीले पनि ठुलो आश गरेका थियौँ। र त्यस आशका पछाडि एउटा खालको के भने राज्य पुनर्संरचना भयो। पुनर्संरचना पछाडि अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र को एउटा खालको चाहिँ जग बस्यो।
अरे गाउँ गाउँमा सिंहदरबार भन्ने कुराहरू पनि आयो, मान्छेले चाहिँ आशा पनि धेरै ठुलो गरे। यसका पछाडिका कुराहरू के भने तपाईँको शब्द चेन्ज भयो, अनि चाहिँ एउटा चाहिँ अरू चाहिँ बोलीमा पनि त्यो कुराहरूको चाहिँ सबै ठाउँ सञ्चार भयो, तर मान्छे चेन्ज हुन सकेन। दुर्भाग्य छ, यसमा मैले पनि स्वीकार्नुपर्छ र अरूले पनि स्वीकार्ने, मैले पनि स्वीकार्ने। किन मान्छे चेन्ज किन भएन भने म एउटा कुरा गर्दैछु, मैले एउटा कुरा आयो, एउटा कुरा म केस पनि यसमा चाहिँ
तपाईँले सञ्चारमा परिवर्तन आयो भनिदिनुहोस्, तर हाम्रो कारणले होइन, तपाईँहरू प्रश्न हुनु, हाम्रो कारणले होइन संसारमा परिवर्तन आएको। यसको लागि हामीले करोडौँ खर्च गरिरहेका छौँ, विदेश पठाइरहेका छौँ, विदेशीले बनाएको उपकरण जोडिरहेका छौँ, तर हाम्रो जीवनमा खासै परिवर्तन आएको छैन। हामीले के गर्यौँ भन्ने कुरा होला नि त। आज बाजुराको चाहिँ त्यहाँको जनताले के गरिरहेका छन्, के उत्पादन गरिरहेका छन्, के चाहिँ उहाँहरू चाहिँ अनुसन्धान गरिरहेका छन्, त्यो पो महत्त्वपूर्ण कुरा हो त।
म भन्दैछु, म यसमा के भन्दैछु भने पहिलो कुरा त उत्पादन अर्थात् त्यहाँको चाहिँ मुहार परिवर्तन, त्यहाँको चेन्ज आउने त पहिलो कुरा उपस्थिति चाहिँ राज्यको दह्रो हुनुपर्छ।
स्पष्ट खाकै भएन, भोलि हामी भविष्य कसरी जान सक्छौँ भन्ने कुरा।
राज्य दह्रो ढङ्गले उपस्थित भएन भने मान्छेको चाहिँ कल्पना कहिलेकाहीँ चाहिँ अधुरो रहन्छ अनि त्यसलाई पुरा गर्न सकिँदैन। त्यसले राज्य दह्रो ढङ्गले उपस्थित भएन भन्नेका पछाडि म तपाईँलाई के जोड्दैछु भने अनि हामीले 62-63 सालको आन्दोलन गरिसकेपछि जुन 72मा संविधान बन्यो, अर्थात् संविधान नबन्नुभन्दा अगाडि पनि जे राज्यले चेन्ज ल्याउनु पर्ने थियो, अर्थात् जे कुराले आश गरेको थियो त्यो चेन्ज भएन। पहिलो कुरा त मान्छेको मानसिकतामा चेन्ज गर्नु पर्यो, मान्छेको मानसिकता चेन्ज हुन सकेन। त्यो नहुनका लागि कारण के भयो भने हामीले त्यही पुरानो चाहिँ बोराबाटको चाहिँ जे जे चिज छ त्यसैलाई हामीले प्रयोग गऱ्यौँ।
के परिवर्तन भयो त्यसको? परिवर्तन के भयो?
त्यो फोहोर बोरालाई हामीले फाल्न सकेनौँ। चाहे त्यो बोराभित्र जोसुकै त्यो साधन स्रोत चाहिँ त्योभित्र भएको होस्, त्यसलाई हामीले ठिक ढङ्गले चाहिँ बुझेर त्यसलाई हामीले नष्ट गर्न सकेनौँ। पहिलो कुरा त। अनि 72को संविधानभन्दा अगाडि राज्यको चाहिँ ब्युरोक्रेसीमा चेन्ज ल्याउनु पर्थ्यो, हामीले ल्याउन सकेनौँ। तपाईँको 46 सालपछि पनि मल्लिक आयोग बन्यो, मल्लिक आयोगलाई कार्य गर्न सकेनौँ। त्यसपछि पनि आयोगहरू बन्न सकेन। त्यसपछि पनि हामीले जे गर्नु पर्थ्यो, पहिलो कुरा राज्य परिवर्तन साँच्चीकै गर्ने हो भने मान्छेको मानसिकता चेन्ज गर्नुपर्छ। मानसिकताका भित्र चाहिँ ब्युरोक्रेसीले काम गरे हुन्छ। राज्यमा ब्युरोक्रेसी के हुन्छ भने हिजोदेखिको उसको चाहिँ जुन संस्कार छ, गलत गर्ने संस्कार, त्यसलाई हामीले बिचमा रोक्न सकेनौँ, ब्रेक ल्याउन सकेनौँ।
ब्युरोक्रेसीमा मात्र दोष नदिउँ, ब्युरोक्रेसीमा मात्र दोष नदिउँ, म प्रश्न पार्दैन, सुन्नुहोस्।
अनि म भन्दैछु योलाई हामीले हटाउन सकेनौँ। ब्युरोक्रेसीलाई के गर्यो भने तपाईँको फलामलाई चुम्बकले कसरी आकर्षण गर्छ हो, त्यसरी ब्युरोक्रेसीले अनि आएका जनप्रतिनिधिहरू जो चाहिँ परिवर्तन गर्छु भन्ने खालको सोचलाई पनि काहीँ न काहीँ ब्रेक लगाइदियो। मलाई लाग्छ एक त स्वयं आउने जनप्रतिनिधिहरूमा पनि खियाल आएको थियो। दोस्रो कुरा के हो भनेपछि त्यहाँ ब्रेक लाग्यो, ब्रेक लागिसकेपछि चेन्ज आएन अनि नयाँ अनुहार पनि आउन सकेन। जो नयाँ अनुहार थिए, जो चाहिँ विश्वविद्यालय पढेका थिए, उनीहरू पलायन भए। तपाईँको पलायन भए। उनले चाहिँ देशमा हामी चेन्ज ल्याउन सक्छौँ, यो देशमा चाहिँ राज्यलाई टोटल हामी चाहिँ परिवर्तन गर्न सक्छौँ अनि यहाँको मुहार फेर्न सक्छौँ भन्ने खालको उनीहरूलाई त्यो चाहिँ आशा थियो, त्यो निराशामा परेर विदेश पलायन भयो।
तपाईँ यो भन्दैछ, म के जोडिहाल्छु, बाजुरामा अहिले पनि कुपोषणको समस्या छ, भोकमारीको समस्या छ। बाजुरा आफैमा चाहिने असम्भावना, सम्भावना नभएको त्यो ठाउँ चाहिँ होइन। तर आज पनि तपाईँहरू भन्नुहोस्, आज नेताहरू केमा गर्व गर्छन्? हामीले बाजुरामा चाहिँ यति चामल पठाउन सके। चामल पठाउनु ठुलो कुरा होइन, तर त्यहाँको माटोको, त्यहाँको वातावरणको चाहिँ सम्भावना के हो त्यसको पत्ता लगाएर त्यसमा चाहिँ हामीले अनुसन्धान गरेर त्यहाँको चाहिँ उत्पादन बढाउन सक्नु नै ठुलो कुरा हो। चामल पुर्याउनलाई हामीले ठुलो मान्नु हुँदैन, त्यो हाम्रो आवश्यकता, त्यो फरक पार्ट हो। तर यत्रा वर्ष बिते अझै पनि त्यहाँको क्षमता के हो पत्ता लगाउन सकेको छ कसैले?
अब म त्यतातिर जान्छु, अब बाजुरातिर जान्छु, म होइन म बाजुरातिर जान्छु, म बाजुरातिर जान्छु।
अनि ब्युरोक्रेसीलाई किन दोष दिने त? तपाईँहरूले के गर्नु? तपाईँसँग खाका खै त, तपाईँहरूसँग खाका खै त? अनि
बाजुरामा पनि राज्य उपस्थित हुन्छ, त्यो राज्यबाट अलग्गै चाहिँ भूभाग चाहिँ होइन।
हरेक ठाउँमा फरक किसिमको सम्भावना हुन्छ, क्षमता छ।
पहिलो कुरा एउटा मलाई भन्नु राज्य उपस्थित हुन्छ त्यहाँ, राज्यभित्र होइन। अनि राज्यले गर्ने कुराहरूको अनि उसमा यो म चेन्ज गर्छु भन्ने खालको सोचमा कमी आयो भनेपछि परिवर्तन हुँदैन। त्यसैले बाजुरामा पनि राज्य उपस्थित छ, त्यहाँको माटो त त्यही हो, त्यहाँका ढुङ्गाहरू पनि त्यही हुन्, नदिराला पनि त्यही हुन्, तर राज्य चाहिँ अनि उपस्थित जुन ढङ्गले हुनुपर्ने थियो त्यो भएन। चाहे चाहिँ जनप्रतिनिधि पनि निर्वाचित भइसकेपछि त्यो पनि राज्यको चाहिँ एउटा अङ्गका रूपमा हुन्छ।
अनि कर्मचारी पनि तपाईँ ब्युरोक्रेसी पनि राज्यका रूपमा उपस्थित हुन्छ। त्यो राज्यको उपस्थितिमा के भने त्यहाँ अपेक्षित त्यहाँ उपेक्षा गर्ने खालको एउटा वातावरण सधैँभरि भइरह्यो। त्यहाँको चाहिँ भूगोलले के चाहेको छ, त्यहाँको चाहिँ वातावरणले के चाहेको छ, त्यहाँको नदीनालाले के चाहेको छ, त्यहाँको वास्तविक चाहिँ तलको चाहिँ भनौँ अवस्था के छ भनेर कहिले पनि त्यो राम्ररी राज्यले चाहिँ विश्लेषण पनि गर्न सकेन, त्यसको अनुसन्धान पनि गर्न सकेन, त्यो अनुसारको योजना ल्याएर त्यहाँ कार्यान्वयन चाहिँ पनि गर्न सकेन।
त्यसको क्षमता के हो? अध्ययन भएन।
विशेष त बाजुरामा यसरी हामीले हेर्दाखेरि एउटा त अब यो संसारभरिको भूगोल काहीँ अब कस्तै होला काहीँ कस्तै होला, बाजुराको भूगोल एउटा होला, तर बाजुराको भूगोलमा पनि उत्पादन नहुने भन्ने चाहिँ छैन, त्यहाँका अरू साधन स्रोत छैन।
म प्रश्न पारिदिइहाल्छु यसमा के तपाईँलाई के जोडिदिइहाल्छु। तराईमा फल्ने धान चाहिँ नि बाजुरामा नफल्न सक्छ, तर बाजुरा लगायत जुम्लामा फल्ने स्याउ चाहिँ तराईमा फल्न सक्दैन। हामीले त्यो पहिचानको खोजी गर्नुपर्छ। धानभन्दा कैयौँ महँगो छ स्याउ, त्यसमा अनुसन्धान हुनु पर्थ्यो, त्यसमा विकास गरिनु पर्थ्यो, त्यसमा थुप्रै थुप्रै सम्भावना होलान्। तर त्यहाँको जनता के खेती गर्दैछ अहिले पनि त्यही धान रोप्दैछ, त्यही अर्को कुरा गर्दैछ। जो त्यहाँको चाहिँ क्वालिटी त्यो माटोको चाहिँ क्षमता होइन, त्यही भएर त्यहाँको जनता कमजोर हुँदैछ। त्यहाँ थुप्रै सम्भावना छन्, सम्भावनामा हामीले अध्ययन गर्न सकेनौँ। अनि गणतन्त्रको नारा मात्र ल्याउने, हामीले धान पुर्याउन सक्यौँ, चामल पुर्याउन सक्यौँ, त्यो ठुलो कुरा होइन। तपाईँहरू त्यसैमा अल्झिनु भएको छ।
म यसमा चाहिँ कुरा जोडेँ मैले, पहिलो कुरा मैले त्यो भनिहालेँ।
त्यो आवश्यकता मान्छौँ हामी।
अब म यहाँ कुरा के चाहिँ जोड्छु भनेपछि पहिलो कुरा के भनेपछि राज्य कुन ठाउँको कुन कुराहरूलाई बढी प्राथमिकता दिनुपर्छ, प्रायोरिटी केलाई दिने, त्यो कुराको राज्यले मलाई खोज अनुसन्धान गर्नै पर्छ। त्यसैले म के भन्छु भने आजको चाहिँ राष्ट्रपति विशेष त रामचन्द्र पौडेलले एउटा कृषि चाहिँ भनेर अनि एउटा किताब लेख्नु भएको छ होइन, कृषि क्रान्ति भनेर किताब लेख्नु भएको छ।
तपाईँकै पार्टीको व्यक्तित्व हुनुहुन्छ,
उहाँले के भन्नुभएको छ भने अनि गाउँमा मतलब बाहिर भागेको मनलाई गाउँमा बसौँ बसौँ लायक चाहिँ बनाउनु पर्छ। मान्छे बाहिर गएको पनि विशेष त अझ विदेशमा गएकोले पनि आफ्नो चाहिँ भूमिमा आफ्नो चाहिँ माटोमा फर्कने सक्ने अवस्था ल्याउनुपर्छ भन्ने खालको एउटा उहाँले त्यो किताबमा भन्नुभएको छ। त्यसका पछाडि के हो भनेपछि त्यहाँ बिजुली हुनु पर्यो, अनि शिक्षा हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, अनि उद्योग धन्दा हुनु पर्यो, जडीबुटीको चाहिँ खेती अथवा व्यवस्थापन हुनु पर्यो, अनि नयाँ ढङ्गको उत्पादन हुनु पर्यो, जो तपाईँले अहिले जोड्नुभयो। त्यही परम्परागतभन्दा थप आधुनिक चाहिँ ढङ्गले हामीले खेती किन गर्न सकेनौँ भन्ने खालको त्यो कुरामा चाहिँ हामीले त्यो खोजमूलक ढङ्गले चाहिँ न राज्यले काम गर्न सक्यो, न चाहिँ एक खालको त्यो ढङ्गले प्रविधिको चाहिँ विकास गर्न सक्यो, होइन, प्रविधिको विकास गर्न पनि सकेन।
अनि यस्तो खालको गणतन्त्रले के गर्ने त त्यसो भए?
अनि जुन ठाउँमा मान्छे उपस्थित छन्, जो ठाउँमा उपस्थित हुन्छ, जो म छौँ उपस्थित, मैले मेरो पेसालाई घृणा गर्ने खालको एउटा वातावरण भयो भने देशको उन्नति प्रगति हुन सक्दैन। त्यसैले कृषिमा काम गर्ने मान्छे होस् चाहे अरूमा काम गर्ने मान्छे होस्, आफ्नै पेसाको प्रति मान्छे कहिलेकाहीँ घृणा गर्ने स्थितिले पनि हाम्रो देशको जे चाहिँ कृषि प्रधान देशका रूपमा हामी चाहिँ बताइरहेका छौँ, भनिरहेका छौँ, जो हामी आश गरिरहेका छौँ, त्यो काहीँ न काहीँ ब्रेक लागेको छ। त्यो भनेको कम्तीमा विज्ञहरूको चाहिँ विज्ञहरूको आफूले देखाएको अनभिज्ञता, त्यसलाई एउटा जोडे मैले बाजुराको सन्दर्भमा बाजुरा एउटा के भनेपछि एउटा राज्यको जुन ठाउँमा चाहिँ पहुँच पुग्नुपर्ने हो, राज्यको पहुँच बाजुराको जनप्रतिनिधिहरूको पनि आवाज पुग्दैन, पहिलो कुरा त्यो छ। दोस्रो कुरा के भने त्यहाँको जनशक्ति जसरी हामीले उत्पादन गर्नुपर्ने थियो, जनशक्ति उत्पादन भएको छैन। बाजुरामा अहिले पनि एउटा शाखा अधिकृत चाहिँ खोज्नु पऱ्यो भने नगरपालिकामा या मन्त्रालयमा धाउनुपर्छ, देशभरिबाट खोजेर ल्याऊ अनि तब पठाइदिन्छु भन्ने खालको अहिले पनि त्यो छँदैछ।
परिपाटी छ।
हामीले जनशक्ति उत्पादन गर्न सकेनौँ। जनशक्तिमा पनि इन्जिनियर, डक्टरहरू, कृषिका विज्ञहरू उत्पादन गरेर ठुलो ठुलो चाहिँ अलिकति चाहिँ वैज्ञानिक खालको मान्छेहरूलाई उत्पादन गर्न सक्यो भने उसले फर्केर आफ्नो माटोलाई हेर्थे, अनि हेऱ्यो भने त्यो माटोको रूप परिवर्तन हुन्थ्यो। अब अर्को कुरा के भयो भने राज्यले सुन्दैन, राज्यको ठुलो मान्छेहरू विदेश पलायन भएको छ, अनि बाजुरा जस्तो ठाउँलाई पनि हेर्दैन, अनि त्यहाँको चाहिँ साधन स्रोतले चाहिँ त्यहाँका खोला पहिराहरू त्यहाँका पहाडहरूलाई व्यवस्थित गर्न सकेन। अनि व्यवस्थित नगर्दाखेरि अहिले भएका चाहिँ कृषि उब्जे चाहिँ भूमिहरू, उर्वरा भूमिहरू पनि मलाई लाग्छ बाढी पहिरोले नष्ट गरेका छन्। थप उन्नति खालको एउटा चाहिँ खेती, कुन खेती गर्ने भनेर हामीमा त्यो खालको एउटा प्रविधिको विकास पनि भएन। कृषिमा आधुनिकीकरण ल्याउन हामीले सकेनौँ अथवा राज्य त्यसमा पछाडि पऱ्यो।
जसकारण बाजुरावासीहरू हामी गरिब हौँ भन्नु बाध्य छौँ।
स्वयं हामी पनि त्यसमा दोषी छौँ। किन पनि दोषी छौँ भने हामीले मेरो माटोलाई मैले कसरी चाहिँ यसलाई फलाउनुपर्छ, यही माटोमा बस्न लायकको मेरो चाहिँ जन्मेको चाहिँ सन्तानलाई अनि यहीँ कसरी मैले चाहिँ उसलाई चाहिँ यसको जीविका उपार्जनका कुरा अर्थात् उसलाई म यहाँ राम्रोसँग खान सक्छु भनेर एउटा चाहिँ अब ग्यारेन्टीका कुराहरूमा हामीले त्यो पनि गर्न सकेनौँ। अनि त्यसमा चाहिँ काहीँ न काहीँ चुकेको छ अनि बाजुरा चुकेको छ।
राज्यको ध्यान जानुपर्छ,
तर पनि पछिल्लो अवस्थामा हिजोको तुलनामा फरक छ। अहिले गाडी मोटर पनि पुगेका छन् अनि मान्छेहरू चाहिँ अहिले के भनेपछि अलिकति शिक्षामा पनि अब 3वटा कलेजहरू छन्, अब त्योभन्दा ठुलो चाहिँ अब कलेज त छैन, 3वटा कलेजहरू छन्। कलेजमा पनि इन्जिनियर कलेज छैन, अनि चिकित्सा चाहिँ पढाउने खालको अनि चाहिँ यस्तो छैन, चिकित्सा विज्ञानको चाहिँ एउटा कलेज पनि छैन। अब त्यो त्यसका लागि छैन, राज्यले सुन्दैन, राज्यको साधन स्रोत त्यहाँ पुग्दैन। त्यसले पनि चाहिँ अलिकति हामीमा अलि अपहेलना गरेको जस्तो आभास हामीलाई भइरहेको छ। त्यसैले पनि बाजुरा पछाडि छ, तर तुलनात्मक हिसाबले हिजोको भन्दा फरक छ।
त्यसलाई धेरै विकास मान्न सकिँदैन। तपाईँलाई म प्रश्न पारिदिइहाल्छु,
तर जो हुनुपर्ने हो त्यो चाहिँ छैन तपाईँको
तपाईँ राजनीति गरेको पनि लगभग 40 वर्ष हुँदैछ, नेपाली काङ्ग्रेसमा जोडिएको। त्यो 40 वर्षमा कैयौँ देशले कार्यपलट गरेका छन्, धेरै परिवर्तन भएका छन्। तर तपाईँ जस्तो अनुभवी नेताहरू, पुरानो नेताहरू चाहिँ नि बाटो गयो घाटो गयो भन्दैमा चाहिँ नि मक्ख हुनुहुन्छ, यो कसरी मान्न सकिन्छ?
छैन। हामी बाटोघाटोले
कोरियाकै कुरा गरौँ, 30 वर्ष अगाडि चाहिँ नि एकदम कमजोर हामीले चाहिँ सहयोग गरेको देश अहिले कहाँ छ, त्यसलाई हामी हेर्दैनौँ। एउटा बाटो गयो गाउँमा, एउटा स्कुल गयो, कलेज गयो भनेर हामी ढुक्कने अवस्था हो त।
त्यसैमा हामी सन्तुष्टि चाहिँ छैनौँ।
यो विकास तपाईँले देख्न पाउनु पर्थ्यो, तपाईँको पुस्ता आउने पुस्ताले होइन, तपाईँले नै देखेर चाहिँ नि यो कुरा चाहिँ अनुभूति गर्नु पाउनु पर्थ्यो, त्यो विकासको लहर। त्यो सक्नुभयो त? सक्नु भएन।
अब यो कुराहरूलाई हामीले स्वीकार्नुपर्छ, किन भनेपछि
अझै पनि सम्भावना देखिँदैन, नजिक छैन। तपाईँहरूको यो काम गरेर हेर्दाखेरि नजिक छैन, किनकि अहिले पनि देश हेर्ने हो भने देशमा विकासभन्दा पनि देशमा काण्डहरूको चाहिँ पछि दौडिरहेको छ, किनकि त्यो बाध्यता हो। देशमा काण्ड गर्ने धेरै रहेछन् भन्ने कुरा त एकपछि अर्को आउँदैछ। विकासमा त कसैको ध्यानै छैन, सकेसम्म देशलाई लुट्ने, देशलाई कसरी खोक्रो बनाउने भन्ने मात्रै पाटोमा चाहिँ नि यहाँका नेता रहेछन् भनेको त प्रश्न हुँदैछ। हुँदाहुँदै नेपाली जनता बेच्ने पनि नेताहरू देखि
अब यसमा
अझै दुःख पाउँछ बाजुराले यही चालो नेताहरूको भने।
हामी सन्तुष्टि पनि छैनौँ। अनि बाजुरालाई चाहिँ भोलिको चाहिँ सुनौलो भविष्यका लागि हामीले निराश हुनुपर्ने कुरा पनि छैन। हामीले खोज्ने कुरा छ। हामीले अब बाजुरालाई परिवर्तन गर्नका लागि, बाजुराका युवाहरूलाई आत्मनिर्भर बनाउनका लागि, अर्थात् बाजुरालाई नै हामीले मेरो माटोलाई नै मैले मेरो माटोको अनि सुन्दरतालाई चाहिँ आधार मानेर यो चेन्ज ल्याउनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने खालको हामी युवा बनाउन अहिलेसम्म सकेका छैनौँ र हामी पनि छैनौँ, हामी पनि स्वयं छैनौँ।
म भन्दैछु तपाईँहरूले, म प्रश्न पार्छु,
त्यसमा हामीले स्वीकार्नुपर्छ, कुनै लाज मान्ने कुरा पनि छैन, हिचकाट गर्ने कुरा पनि छैन। र म अर्को कुरा के भन्न चाहन्छु भने हिजोको तुलनामा आज अवश्यमा केही परिवर्तन भएको छ, तर जे हुनुपर्ने थियो, जे गर्नुपर्ने थियो त्यो चाहिँ भएको छैन।
यो त स्वाभाविक कुरा हो नि, वर्षौँमा लागेपछि बाटो त पुग्छ पुग्छ।
किन भएको छैन अनि किन भएको छैन भन्ने कुरामा मैले तीन चारवटा कुरा अघि जोडिहालेँ हजुरलाई।
हामीभन्दा माथि भुटान पनि गइसक्यो, आज हेर्ने भुटान पनि माथि गइसक्यो।
एउटा कुरा त राज्यमा हाम्रो पहुँच छैन।
यो कुरा प्रश्न पारौँ,
एउटा जनप्रतिनिधि हुन्छ, त्यहाँको मान्य हुन्छ, ऊ राज्यको मूल ठाउँमा पुग्न सक्दैन, उसको कुराको सुनवाई राज्यले गर्दैन, कम गर्छ। अनि गरिहाले पनि झिनो मात्रामा अलिकति चाहिँ झारा टार्ने किसिमले सुन्छ अरू त्यही ढङ्गले चाहिँ साधन स्रोतको चाहिँ उपयोग गर्ने खालले चाहिँ त्यो चाहिँ गरेको छ।
बाँडफाँड हुन्छ, बाजुरा पुग्छ।
एउटा कुरा भयो। दोस्रो कुरा के भने मैले अघि भने मान्छे स्वयं चाहिँ अब म चाहिँ नै मेरो खुट्टामा उभिने खालको भएँ भन्नका लागि पनि त्यहाँको चाहिँ शिक्षा, स्वास्थ्य विशेष त त्यो खालको परिवर्तन हुनैपर्छ तपाईँको। त्यसले परिवर्तन भयो भने के गर्छ भने मेरो माटोले के खोज्छ, मैले यहाँको उद्योग चाहिँ स्थापना गर्नका लागि यहाँका कच्चा पदार्थहरू साधन स्रोतलाई कसरी चाहिँ प्रयोग गर्ने मैले, अनि यसलाई मैले कहाँ चाहिँ पैठारी गर्ने, अनि मैले चाहिँ कहाँ चाहिनेबाट चाहिँ आयात कुन सामान गर्ने, कुन सामान निर्यात गर्ने भन्ने खालको उसलाई ज्यादा अनुभव हुन्छ। पहिलो कुरा त हामी शिक्षामा कमी छौँ, यस कुरामा मैले चाहिँ कुनै लाज मान्ने कुरा छैन। दोस्रो कुरा के भने हाम्रा इच्छा शक्ति पनि छैन। इच्छा शक्ति हुनुपर्छ, किनभने आत्मैदेखि मेरो ठाउँ पछि पऱ्यो भन्ने खालको हुनुपर्छ। बाजुराको पोलिटिक्स राजनीतिमा हामी अहिले तीन चारवटा विशेष त पछिल्लोपटक खासै त हामी दुईवटा पार्टी हौँ, एउटा नेपाली काङ्ग्रेस, दोस्रोमा एमाले हो पछिल्लो पटक, अनि माओवादीको पनि उपस्थित भएको छ, झिनो मात्रामा समाजवादी पनि छ, अहिले समाजवादी पनि गठबन्धनमा छ। मलाई लाग्छ अब यसमा के भयो भने हामी जे स्तरबाट राजनीति गरेका छौँ, चाहे तर वडा लेभलमा हो, चाहे चाहिँ त्यो प्रतिनिधि सभामा पुग्ने खालको, राष्ट्रिय स्तरमा पुग्ने खालको हाम्रो सोचको विकासको राजनीतिक होस्। त्यसमा हाम्रो काहीँ न काहीँ कमी कमजोरी छ। हामी केमा अल्मलिएका छौँ भने दलीय व्यवस्थामा एक अर्कालाई सिद्ध्याउनेमा, एक अर्कालाई चाहिँ मान्छे धुलो चाहिँ छ्याप्नमा अथवा हिलो छ्याप्नमा अनि अर्काको केही न केही खोट लगाउनमा उभिएका स्थितिले पनि हामीले जे मेरो चाहिँ ठाउँले खोजेको हो त्यसमा हामीले खोज्न नलागेर अनि संयुक्त ढङ्गले, साझा ढङ्गले समन्वयकारी भूमिका ननिभाइकनले हामीले काम गर्दाखेरिको पनि परिणाम, तपाईँहरूले भन्ने परिणाम, अरूले देख्ने परिणाम त्यो यथार्थमा हो।
अब अन्त्यमा त्यसो भए हामीसँग टाइम सकियो, अन्त्यमा।
म यसलाई के भन्छु भने यसलाई हामीले परिवर्तन गर्नका लागि पहिलो कुरा छैन बाजुरामा उपस्थित राजनीतिक दलहरूको साझा एकबद्धता हुनुपर्छ।
अब अन्त्यमा हामीसँग टाइम सक्यो, म जोडिहालेँ, त्यसपछि तपाईँ जवाब दिनु होला।
समन्वयकारी भूमिकामा हामी गयो भने हामी परिवर्तन गर्न सक्छौँ।
हामीसँग टाइम सक्यो, अन्त्यमा चाहिँ नि अब चाहिँ त्यसो भए देशको निकास हो, कसरी देशले निकास पाउँछ, काङ्ग्रेस कसरी अगाडि बढ्छ, यसमा
देशको निकासमा पहिलो कुरा त देशको जे जस्तो परिस्थितिको चाहिँ आयो, देशमा परिस्थिति आयो, जे जस्तो अप्ठ्यारो आयो, त्यो अप्ठ्याराका पछाडिको चाहिँ उपस्थित हुने पार्टीको नाम नेपाली काङ्ग्रेस हो र यहाँका जतिसुकै अप्ठ्यारालाई पनि अनि कुन ढङ्गले हुन्छ, समझदारीका ढङ्गले हुन्छ, सम्झौताका आधारमा हुन्छ या आन्दोलनका आधारमा हुन्छ या छैन आपसीय बडो समन्वयका आधारमा, समझदारीका आधारमा यो देशलाई अगाडि बढाउने कुरामा त्यो नेपाली काङ्ग्रेसको पहिलो भूमिका हो।
विकासमा जोडिनु पर्यो।
र अबको पनि के भने देश त सबैको साझा हो, देश मेरो बाउती भन्ने कुरा हुँदैन। देशमा बस्ने सबैको साझा छैन यो भूमि भएका हुनाले साझा सङ्कल्प सबैले लिनुपर्छ।
हस्,
सबै दलहरूको एकबद्धताका ढङ्गले मेरो देशलाई म चाहिँ अरू देशको तुलनामा पुग्याउँछु भने सङ्कल्प सबै पार्टी र यो देशमा बस्ने सबैले गर्यो भने मलाई लाग्छ देश अरू देशको तुलनामा भोलि चाहिँ प्रतिस्पर्धा गर्न लायक देशले हाम्रो देशकोले पनि गर्न सक्छ।
गति पाउँछ। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद तपाईँलाई पनि, तपाईँको माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सबै यो कुरा चाहिँ राख्ने मौका दिनुभयो, फेरि तपाईँको चाहिँ एउटा चाहिँ सञ्चार संस्था माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, कुनै पनि ठाउँ चाहिँ नि विकट बन्न सक्दैन, सम्भावनाविहीन हुन सक्दैन। सबै ठाउँमा सम्भावना छ र सम्भावनाको चाहिँ खोजी गर्नुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।